आरोपको भुँवरीमा सिटिजन एक्सन पार्टी सिक्किमका अध्यक्ष गणेश राई। आखिर पार्टीको अध्यक्षसम्मको पदमा पुगेर दुई दुईजना पूर्व अध्यक्षले पार्टीबाट राजीनामा दिनले के बुझाउँछ? विपक्षीको रूपमा प्रबल भूमिका निर्वाह गर्दै आइरहेका सिटिजन एक्सन पार्टीले यस्ता आरोप र राजीनामालाई कुन दृष्टिले हेरिरहेको छ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिटिजन एक्सन पार्टी अध्यक्ष गणेश राईमाथि पूर्व अध्यक्ष एलपी काफ्लेको आरोपले सिटिजन एक्सन पार्टीभित्रको आन्तरिक कलह झल्काएको छ। 26 जनवरी 2023मा गठन भएको सिटिजन एक्सन पार्टी, जसले हाल सिक्किममा प्रमुख विपक्षीको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। तर समयकाल परिस्थितिसँगै सिटिजन एक्सन पार्टीमा भएका कतिपय व्यक्तित्वहरूले पार्टीबाट राजीनामा दिइसकेका छन्। यसै क्रममा गत 2 फरवरीमा सिटिजन एक्सन पार्टीका पहिलो अनि पूर्व अध्यक्ष एलबी काफ्लेले पार्टीबाट राजीनामा दिएका थिए। उनी 1 जुन 2023मा सिटिजन एक्सन पार्टीका पहिलो अध्यक्षको रूपमा चुनिएका थिए। 2024को चुनावमा पार्टीले एलपी काफ्लेलाई उम्मेद्वार बनाउने घोषणा गर्दै भरत बस्नेतलाई पार्टीको नयाँ अध्यक्षको रूपमा नियुक्त गरेका थिए। पछिबाट भरत बस्नेतले पनि पार्टीबाट राजीनामा दिए। एउटा पार्टीको अध्यक्षसम्मको पदमा पुगेर दुई दुईजना पूर्व अध्यक्षले पार्टीबाट राजीनामा दिनु भनेको पार्टीभित्र आन्तरिक कलह रहेको प्रबल सम्भावना रहेको राजनीतिज्ञहरूले अनुमान लगाएका छन्। सिक्किममा प्रमुख विपक्षीको रूपमा भूमिका निर्वाह गर्दै आइरहेका सिटिजन एक्सन पार्टीले पार्टीभित्र जाँच अनि सन्तुलन दुवै कायम राख्न पर्ने देखिन्छ। पार्टीका दुई दुईजना मुखियाहरूले पार्टी छोड्नु भनेको पार्टी सन्तुलन नहुनु हो। सिक्किममा विगतमा एसडिएफले 25 साल शासन गरेपछि प्रमुख विपक्षीको रूपमा भूमिका निर्वाह गर्दै आइरहेका थिए, तर हालमा एसडिएफ चकमन्न अवस्थामा रहेको छ। अहिले भने सिक्किममा सिटिजन एक्सन पार्टीले नै विपक्षको महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। जब सिटिजन एक्सन पार्टीका पहिलो अनि पूर्व अध्यक्ष एलपी काफ्ले पार्टीबाट राजीनामा दिएका थिए, तब उनले राजीनामा दिनुको कारणबारे पछिबाट स्पष्ट पार्ने बताएका थिए। यसै क्रममा हिजो उनीसँगै दाउचु लेप्चा लगायत 9 जना राजीनामा दिएकाहरूले पत्रकार सम्मेलन मार्फत पार्टीबाट राजीनामा दिनुको कारणबारे जानकारी गराएका छन्। ती राजीनामा दिनेहरू कतिपय गत चुनावमा सिटिजन एक्सन पार्टीको उम्मेद्वारको रूपमा थिए, तर पार्टीको हारपछि उनीहरूले राजीनामा दिएका हुन्। यसै क्रममा हिजो एलपी काफ्लेले सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईप्रति ठूलो आरोप लगाएका छन्। पार्टीको नेतृत्व मूलभूत सिद्धान्तबाट भट्किएको कारण आफूले पार्टी छोडेको एलपी काफ्लेको भनाइ छ। यद्यपि यी सबै कुराहरूले भने सिटिजन एक्सन पार्टीको आन्तरिक कलहलाई काफ्लेले उजागर गरिदिएको छ। अब काफ्लेको उक्त आरोपहरूलाई सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईले कसरी लिने हुन्, यो ठूलो प्रश्न बनेर खडा भएको छ। यद्यपि काफ्लेले उक्त आरोपहरू लगाएपछि सिटिजन एक्सन पार्टीको समर्थकहरूको मनमा पनि कहीँ न कतै चिसोपन छाउन सक्ने देखिन्छ। यदि एलपी काफ्लेको उक्त भनाइहरू सत्य नरहेर एक आरोप मात्र हो भने यसलाई सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईले कसरी जनता सामु राख्दछन् भन्ने प्रश्न उठिरहेको छ।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।